धादिङको झ्याप्ले खोलामा पहिरोमा पुरिएका 35 जनाको शव निकालियो। थप सवारीसाधन पुरिएको आशंकामा खोजी जारी। बाढी पहिरोले मृत्यु हुनेको संख्या 170 पुग्यो। देशभर बाढी र पहिरोमा अझै 42 जना बेपत्ता। मुख्य राजमार्गहरु ठप्प हुँदा ठाउँ ठाउँमा यात्रु अलपत्र। अस्पताल पुर्याउन नपाउँदा बिरामीको एम्बुलेन्समै मृत्यु। बाढी पहिरोले जनधन र बास गुमाएका नागरिकको बिचल्ली। ऊर्जामा 4 अर्ब र भौतिकमा 2.5 अर्बको क्षति भएको सरकारको अनुमान। पुनर्निर्माण थाल्ने बाचा। हवाई भाडामा एयरलाइन्स कम्पनीको मनोमानीमा नियामक रमिते। काठमाडौं धनगढीको एकतर्फी भाडा नै 17,000। चर्को विरोधपछि जम्मा 3 दिनका लागि न्यूनतम दर कायम। र पहिलो संस्करणको एभरेस्ट महिला भलिबल लिग भोलि सुरु हुँदै 6 फ्रेन्चाइज टोली सहभागी। उद्घाटन खेलमा ललितपुर क्विन्स र काठमाडौँ स्पाइकर्स भिड्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। शनिबार निरन्तर वर्षा भइरहेको थियो। झरीले जिल्लाभर निम्ताएको विपदबारे प्रहरीलाई सूचना लिने चटारो थियो। भीमेश्वर नगरपालिका 6 मैदानेमा दिउँसो 1:40 पहिरोले घर पुरिएको सूचना प्रहरीमा पुग्यो। त्यसको 10 मिनेटमै प्रहरी निरीक्षक शत्रुधन महतो घटनास्थल पुग्नुभयो। मैदानेका रामकुमार भुजेलको घर पहिरोले पुरेको थियो। घरमा कतिजना थिए भन्ने कुनै जानकारी थिएन, तर यही बीचमा पुरिएको घरबाट बालक रोएको आवाज आयो। माथिबाट पहिरो आइ नै रहेको थियो। केही बेरको उद्धारको प्रयासपछि बालकलाई च्यापेकी आमाको मृत्यु भइसकेको निधोमा प्रहरी र स्थानीय पुगे। पहिरोमा पुरिएका रामकुमारको परिवारका ती 3 जनालाई बचाउन नसके पनि अन्तत ती बालकको जीवितै उद्धार भयो। दोलखाबाट केदार शिवाकोटीको यो सामग्री।
असोज 12 गते शनिबार निरन्तर वर्षा भइरहेको थियो। प्रहरीले जिल्लाभरिको सूचना सङ्कलन गरिरहेको थियो भने विपदमा परेकाहरूको उद्धारको तयारी थालिरहेको थियो। यतिकैमा दिउँसोको 1 बजे र 40 मिनटमा खबर आयो, दोलखाको भीमेश्वर नगरपालिका 6 मा पहिरोले एक घर पुरियो र त्यहाँ केही व्यक्ति पुरिएको आशंका गरियो। तत्काल प्रहरी सहितका सुरक्षाकर्मीहरू त्यसतर्फ लागे। घटनास्थल भएको क्षेत्रमा प्रहरी 10 मिनटमा पुग्यो। त्यहाँ एक नाबालकको जीवितै उद्धार भयो, अन्य 3 जना भने पहिरोमै विलय भए। तर ती बालकको कसरी उद्धार भयो त?
हजुर, म ठ्याक्कै त्यो उद्धार गर्ने बित्तिकै उताबाट आवाज सुनियो, बच्चाको लाइफको आवाज सुनियो, बच्चा रोइरहेको कराइरहेको आवाज सुन्ने बित्तिकै हामी सबैजना सशस्त्रको डिएस साहब, म अनि नेपाली सेनाका मेजर साहब आउनुभएको थियो, नेपाली सेनाका सम्पूर्ण टिम सबैजना। त्यसपछि हामी उतातिर मुभ भयौँ, उतापट्टि लाग्यौँ। उता लागिसकेपछि त्यो बच्चाको आवाज कहाँबाट आइरहेछ कन्फर्म गऱ्यौँ र कन्फर्म गरेपछि उता उद्धारतिर लाग्यौँ, बच्चाको उद्धारतिर।
पहिरोले पुरै घर पुरिएको थियो र त्यहाँ 4 जना पुरिएको आशंका गरियो। निरन्तर 1.5 घण्टाको प्रयासपछि एक नाबालकलाई भने त्यो पहिरोग्रस्त क्षेत्रबाट जीवितै उद्धार गरियो।
अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबानका कारण देशभर 170 जनाको मृत्यु भएको छ। बाढी, पहिरो र डुबानमा परी देशभर 42 जना बेपत्ता छन् भने 111 जना घाइते भएको गृह मन्त्रालयले जनाएको छ। सडक, पुल, विद्युत लगायतका संरचनामा समेत क्षति पुग्दा मुलुकका अधिकांश स्थानको जनजीवन प्रभावित भएको छ। पहिरोले राजमार्गहरू अवरुद्ध हुँदा काठमाडौँसँगको सम्पर्क नियमित हुन सकेको छैन। बाढी पहिरोमा परी धादिङमा 38, काठमाडौँमा 16, काभ्रेमा 29, मकवानपुरमा 7, सिन्धुपाल्चोकमा 6, सोलुखुम्बु 5 थर र भक्तपुरमा 5-5 जनाले ज्यान गुमाएको गृह मन्त्रालयले जनाएको छ। गृह प्रवक्ता ऋषिराम तिवारीका अनुसार दोलखामा 3, सिन्धुली, धनकुटा र महोत्तरीमा 2-2 तथा रामेछाप, उदयपुर, इलाम, सप्तरी र नुवाकोटमा 1-1 जनाको मृत्यु भएको छ। हालसम्म 3661 जनाको उद्धार गरिएको मन्त्रालयले जनाएको छ। यसैगरी बाढी पहिरोले 322वटा घरमा क्षति र 16वटा पुल बगाएको सशस्त्र प्रहरी बलले जनाएको छ। काठमाडौँ उपत्यकामा बाढीले सयौं घर डुबानमा पर्दा जनधनको ठूलो क्षति भएको छ। बागमती, विष्णुमती, रुद्रमती, बल्खु, मनोहरा, नखु लगायत नदी तथा खोला बस्तीमा पसेका थिए। जल तथा मौसम विज्ञान विभागले काठमाडौँ उपत्यकामा 54 वर्ष यताकै अधिक वर्षा भएको जनाएको छ।
लगातारको वर्षासँगै देशभरको जनजीवन प्रभावित भएको छ। बाढी र पहिरोका कारण कतिको घर गुमेको छ, कतिले आफन्त गुमाएका छन्, कतिका आफन्तहरू अझै पनि बेपत्ता रहेका छन्। यस्तो अवस्थामा राज्यबाट समयमा नै उद्धार हुन नसकेको गुनासो पनि पीडितहरूको छ। शनिबार राति झ्याप्ले खोलामा आएको पहिरोले त्रिभुवन राजपथको नागढुङ्गा नौबिसे खण्ड अवरुद्ध छ। त्यहाँ सवारी साधन पुरिएका छन् भने 35 यात्रुको दुखद निधन भएको छ। अलपत्र यात्रु जिटी गुन्टा बोकेर काठमाडौँ उक्लिरहेका छन्। अत्यावश्यक सेवाका सवारी साधनलाई भने सुरुङ मार्गबाट काठमाडौँ पठाइँदैछ।
3 दिनदेखि अवरुद्ध रहेको त्रिभुवन राजपथको झ्याप्ले खोला खण्ड आज पनि सञ्चालनमा आउन सकेन। लगातारको वर्षातको कारण अवरुद्ध रहेको पृथ्वी राजमार्ग र त्रिभुवन राजपथको विभिन्न ठाउँमा झरेको पहिरो पन्छाउने क्रम जारी रहेको छ। पृथ्वी राजमार्गको धादिङ खण्डको पहिरोहरू पन्छाइए पनि झ्याप्ले खोलामा पहिरोसहित केही सवारी साधनहरू पुरिएको कारण उद्धार तथा खोज तलासको काम चलिरहेको हुँदा यो क्षेत्रमा सवारी साधन सञ्चालन गर्न सकिएको छैन। लगातार राजमार्ग अवरुद्ध भएपछि राजमार्ग क्षेत्रमा रहेका अति आवश्यकीय वस्तुहरू बोकेर आएका सवारी साधनलाई अहिले यो सुरुङ मार्ग मार्फत काठमाडौँ प्रवेश गराइराखिएको छ। बिरामी बोकेका र केही यात्रु वाहक सवारी साधनलाई पनि यो सुरुङ मार्ग मार्फत काठमाडौँ पठाउने काम गरिएको छ।
एम्बुलेन्स, दुधको गाडी, त्यसपछि तरकारी बोक्ने भयो होइन, अति आवश्यक जो बिरामी हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रै गाडीमा भएर हालेर भए पनि लैदिरहेका छौँ। बिरामी कोही प्राइभेट गाडीमा आउँछ नि त, उनीहरूलाई हाम्रै गाडीमा हालेर पनि भित्र लैदिरहेका छौँ। हामीले भने मतलब बलमुसो पुऱ्याइदिरहेका छौँ।
कतिपय यात्रुहरू पैदल यात्रा गर्दै सङ्घीय राजधानी काठमाडौँ प्रवेश गरेका छन्। उनीहरूलाई अहिले प्रहरीले यो खत्री पौवा भन्ने ठाउँबाट छोटो बाटो हिँडेर जानको लागि पनि सहजीकरण गरिरहेको छ। लगातारको वर्षातसँगै विभिन्न स्थानमा विद्युत आपूर्तिका लागि टाँगिएका तारहरू र सँगै पोलहरू लडेपछि राजमार्ग क्षेत्रमा विगत 3 दिनदेखि विद्युत आपूर्ति समेत बन्द भएको छ। सङ्घीय राजधानीलाई लाइफलाइनको रूपमा रहेको पृथ्वी राजमार्गको धादिङ खण्डका विभिन्न ठाउँको पहिरो हटाएपछि अहिले त्रिभुवन राजपथसम्म एकातर्फी रूपमा सडक सञ्चालन भए पनि त्रिभुवन राजपथको झ्याप्ले खोला खण्ड जहाँ पहिरोको कारण सवारी साधनहरू पुरिएका छन्, सो क्षेत्रको पहिरो हटाउन अझै बाँकी छ।
संघीय राजधानी काठमाडौँलाई चीनको तातोपानी नाकासँग जोड्ने अरनिको राजमार्ग विभिन्न ठाउँमा खसेको पहिरोले अवरुद्ध बनेको छ। राजमार्ग अवरुद्ध हुँदा यात्रु अलपत्र परेका छन्। आज बिहानैदेखि काभ्रे पलाञ्चोक, दोलखा, सिन्धुपाल्चोक पुग्ने यात्रु अलपत्र परेका हुन्। यो राजमार्गको सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको लार्चामा रहेको बेली ब्रिज र लिपिङको पक्की पुल हिजो भोटेकोशी नदीमा आएको बाढीले बगाएको छ। सिन्धुपाल्चोक सहकर्मी कमला पाखरिनले भक्तपुरबाट चौतारा फर्किने क्रममा यात्रुले भोगेको शास्ति समेटेर पठाएको यो स्थलगत सामग्री।
बिहानैदेखि आफ्नो गन्तव्यमा हिँडेका यात्रुहरू अरानीको राजमार्गमा अलपत्र परेका छन्। 3 दिनदेखि लगातार परेको वर्षाले 49 किलोदेखि 54 किलोसम्मका विभिन्न ठाउँमा बाटोहरू अवरुद्ध हुँदा यात्रुहरू अलपत्र परेका हुन्। एक्जाभेटरले पहिरोहरू खोतल्ने काम गरिरहेको छ, तर ठुल्ठुला पहिरो भएका कारण बाटो खुलाउन असम्भव भइरहेको अवस्था छ। यात्रुहरू बिहानैदेखि आफ्नो गन्तव्यसम्म जानको लागि बाटो कतिखेर खुल्ला भनेर यहाँ कुरेर बसिरहेका छन्।
1.5 किलोमा बसिरहेको छ अहिले। 3 दिनमा चाहिँ अब घर पुग्छ कि भन्ने आशा छ।
कतिपय यात्रु त आफ्नो सवारी साधन छोडेर हिलो बाटो छिचोल्दै ज्यानलाई जोखिम मोलेर गन्तव्य तय गरिरहेको अवस्था छ।
बाटो त हिजो हेरौँ न, यति यति भाँसिन्छ, काहीँ काहीँ त रोडै छैन। त्यो बन्देउबाट उता चाहिँ लगभग खोल्या छ होइन, त्यहाँबाट यता चाहिँ पहिरो त ठुल्ठुलो छ नि त्यहाँ।
बन्देबाट यता चाहिँ
धेरै यात्रुहरू बाटोमै छन्। सवारी साधन के गर्ने र आफू कसरी आफ्नो गन्तव्यसम्म पुग्ने र आज बास कहाँ बस्ने भन्ने चिन्ता सबै यात्रुहरूमा छ। सडक विभागका केही प्रतिनिधिहरू भेट्दा र एक्जाभेटरका मान्छेहरूलाई सोद्धा उहाँहरूले बाटो नखुल्ने जानकारी दिएको छ। आज बाटो नखुल्दा यहाँ रहेका यात्रुहरू कहाँ गएर बस्ने भन्ने अर्को अन्यल छ। सिन्धुपाल्चोकमा विभिन्न ठाउँबाट आएका यात्रुहरू राजधानी जाँदैछन् भने राजधानीबाट घर फर्किएका काभ्रेपलाञ्चोक, दोलखा, सिन्धुपाल्चोक लगायतका धेरै जिल्लाका यात्रुहरू अलपत्र परेर बसिरहेको अवस्था छ। कति दिनसम्म सास्ती खेप्नु पर्ने हो यसको अन्यल छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, अरनिको राजमार्ग 50 किलो, काभ्रेपलाञ्चोक।
अविरल वर्षापछिको बाढी र पहिरोका कारण राजधानी प्रवेश गर्ने प्रमुख राजमार्ग अवरुद्ध छन्। बाढी र पहिरोमा परी बेपत्ता भएकाहरूको खोजी र उद्धार पनि जारी छ। यसै विषयमा कुराकानी गर्नका लागि हाम्रा संवाददाताहरू धादिङबाट पोषनाथ अधिकारी, काभ्रेबाट पूजन धिताल र चितवनबाट राजु चौधरी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सबैभन्दा पहिले धादिङतर्फ लागौँ। पोषनाथजी, झ्याप्ले खोलामा अब अहिले पहिरो कारण ठुलो क्षति भइरहेको छ, त्यहाँको पछिल्लो अपडेट के छ?
श्रद्धाजी, यो लगातार 3 दिनदेखि अवरुद्ध रहेको त्रिभुवन राजपथको जुन झ्याप्ले खोला खण्ड छ, त्यो खण्डमा दिउँसोदेखि लगातार यो बेपत्ता रहेको सवारी साधनमा बेपत्ता रहेकाहरूको खोजी कार्यका लागि दिनैभरि सुरक्षाकर्मीहरूले प्रयास गरेर त्यहाँबाट केही शवहरू चाहिँ उत्खनन भएका छन्। ती शवहरूलाई अहिले काठमाडौँ शिक्षण अस्पताल पठाइएको छ भने यतिखेर त्यो ठाउँमा केही समय अगाडि मात्रै यो उत्खननको कामहरू, खोजीका कार्यहरूलाई सकेपछि प्रहरीले एकातर्फी बाटो सञ्चालनमा ल्याएको छ। भर्खरै केही समय अगाडि मात्रै त्रिभुवन राजपथ यतिखेर एकातर्फी सञ्चालनमा आएको छ। यसले के बुझ्न सकिन्छ भने 3 दिनदेखि अवरुद्ध रहेको सङ्घीय राजधानी काठमाडौँलाई जोड्ने नाकाको रूपमा रहेको यो सडक खण्ड अहिले एकातर्फी सुचारू भएको छ। 3 दिनदेखि राजमार्ग क्षेत्रमा रोकिएर रहेका सवारी साधनहरू यतिखेर काठमाडौँतर्फ प्रवेश गर्न थालेका छन्। झन्डै 8 किलोमिटर जति लामो लाइन रहेको छ सवारी साधनको। ती सवारी साधनहरूलाई बिस्तारै काठमाडौँ प्रवेश गराउन थालिएको छ। श्रद्धाजी, लगातार यो 3 दिनदेखि ठाउँ ठाउँमा झरेको पहिरोको कारण राजमार्ग खण्ड अवरुद्ध रहेको थियो। यही बिचमा जानकारी गराउँ, म पृथ्वी राजमार्ग क्षेत्रलाई दिउँसोदेखि नै एकातर्फी सञ्चालनमा ल्याइएको छ। धेरै ठाउँमा ठुला ठुला पहिरोहरू भएको कारणले गर्दाखेरि दुईतर्फी सञ्चालनमा ल्याउन भने निकै समय लाग्ने देखिएको छ। धेरै ठाउँमा ठुला ठुला पहिरोहरू र सीमित स्रोत साधनले गर्दाखेरि यो राजमार्गलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउनका लागि झन्डै एक साता लाग्ने अनुमान गरिएको छ भने आज केही समय अगाडिदेखि एकातर्फी भने सवारी साधन आउजाउ सुरु भएको छ। पानी थपिएन, वर्षा थपिएन।
पोषनाथजी, अब यो सवारी एकतर्फी रूपमा सञ्चालन त भयो, तर त्यहाँ पुरिएका भनेका सवारी साधनहरू जुन छन् त्यसको यो खोजी कार्य चाहिँ कहिलेसम्म सकिन्छ?
पक्कै पनि श्रद्धाजी, निरन्तर यो खोजी कार्य हिजो बेलुकादेखि खोजी कार्यलाई निरन्तरता दिइएको छ। अहिले पनि सुरक्षाकर्मीहरूले त्यो ठाउँमा जहाँ सवारी साधनहरू पुरिएका थिए त्यो ठाउँमा खोजी कार्यलाई जारी राखेको छ। जहाँ यो पहिरोसहित गेग्रान आएर तल सडकमा थुप्रिएको थियो, त्यसको कुनाको भागमा पनि थुप्रै माटो र गेग्रानहरू थुप्रिएका कारणले त्यसलाई पनि हटाएर त्यहाँ सम्भावित हुन सक्ने सवारी साधनहरू, साना सवारी साधनहरू छन् कि भनेर त्यसलाई पनि खोजी कार्यका लागि निरन्तरता दिएको छ। सुरक्षा अङ्ग परिचालित भएका छन्। जुन यो निर्माणाधीन सडक, त्यहाँ सडकको चाहिँ ठुला मेसिनहरू, एक्सकाभेटर र जेसिबी प्रयोग गरेर खोजी कार्य जारी राखिएको छ। अघि केही बेर अगाडिसम्म पनि खोजी कार्यलाई निरन्तरता दिएको छ। भोलि बिहान पनि यसलाई निरन्तरता दिने बताइएको छ।
हुन्छ, म अब काभ्रेतर्फ लाग्न चाहन्छु। पूजनजी, काभ्रेमा के छ पछिल्लो अपडेट? रोसी क्षेत्रमा कतिजनाको उद्धार भयो?
धन्यवाद श्रद्धाजी। काभ्रेपलाञ्चोक जिल्लामा चाहिँ श्रद्धाजी, काभ्रेपलाञ्चोक जिल्लामा बिहानैदेखि सेनाको हेलिकप्टर मार्फत निरन्तर उद्धारको कार्य भइरहेको छ। अनुसार 100 सेनाको हेलिकप्टर मार्फत अहिलेसम्म भइसकेको छ भने बेपत्ता हुनुहुन्छ। यद्यपि सेनाको हेलिकप्टर मार्फत निरन्तर।
पूजनजीको आवाज मैले त्यति राम्रोसँग सुन्न सकिरहेको छैन। म एकैछिन राजुजीतर्फ लाग्न चाहन्छु। राजुजी, चितवनबाट काठमाडौँतर्फ आउने सवारी साधनहरू खोलिएको भनिएको छ, थप के छ जानकारी राजुजी?
बिहिबार साँझदेखि जुन अविरल वर्षा भयो र शुक्रबार साँझ 7 बजीदेखि रोकिएका सवारी साधनहरू सबै गन्तव्यमा पठाएको छ र आज अपराह्नदेखि चाहिँ नारायणगढ क्षेत्रको यो हाफटारी र त्यसै गरी रामनगर र त्यसै गरी जोगेडी लगायतका स्थानमा रोकिएका सवारी साधनहरूलाई चाहिँ गन्तव्य पठाएको छ। र यो नारायणगढ मुनि सडक खण्ड आज बिहानदेखि नै सामान्य अवस्थामा रह्यो। हिजो पनि दिउँसोदेखि नै त्यहाँ जुन 9 किलो भन्ने ठाउँमा सडक भाँसिएको थियो, त्यो सडक बनाइसकेपछि नारायणगढ मुनि सडक खण्ड सामान्य थियो। तर पनि जुन जोखिम कायमै थियो, त्यो जोखिमले गर्दाखेरि सवारी साधनहरूलाई यो नारायणगढ क्षेत्रमा रोकिएको थियो र त्यसै गरी काठमाडौँ सडक खण्ड पनि अवरुद्ध भएकोले गर्दाखेरि कुनै बिचमा गएर समस्या नहोस् भन्नको लागि शुक्रबार साँझदेखि नै सवारी साधन रोकिएको थियो भने आज बिहानबाट चाहिँ यो पोखरातर्फ जाने सवारी साधनहरूलाई गन्तव्यमा पठाइएको थियो र अपराह्नदेखि भने काठमाडौँ पनि एकतर्फी खुल्ने अवस्था आइसकेपछि सवारी साधनहरूलाई रोकिरहेका सवारी साधनहरूलाई पनि सबै सवारी साधन पठाएको छ। अहिले कुनै पनि सवारी साधनहरू बाटोमा अहिले रोकिएका छैनन्। अहिले नारायणगढ मुनि सडक खण्ड सुचारू रहेको छ र यहाँको अवस्था अहिले राजमार्ग अवस्था सामान्य बनिसकेको छ भने समग्र रूपमा जुन बाढी आयो नारायण नदीमा अहिलेसम्मकै ठुलो बाढी भनिएको थियो। यो बाढीले गर्दाखेरि चितवनका पश्चिम क्षेत्रमा धेरै प्रभावित बनाएको थियो भने यो देवघाट क्षेत्रमा पनि यो बाढीले प्रभावित बनाएको थियो भने राप्ती नदीमा आएका बाढीहरूले पूर्वी चितवनका सौराहा लगायतका ठाउँमा केही घरहरू डुबानमा परेका थिए र अहिले ती बाढीमा परेर उद्धार गरेका 300 भन्दा बढी व्यक्तिहरूलाई चितवन प्रशासनले सबै आफ्नो ठाउँमा फेरि पुनर्स्थापना गरिसकेको छ, आफ्नो ठाउँमा पठाइसकेको छ। अहिले यहाँको अवस्था पनि सामान्य अवस्थामा रहेको छ। सवारी साधनहरू मजाले चलिरहेका छन् भने यहाँ बाढीमा चाहिँ परेका प्रभावित बनेका परिवारहरूलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ अहिले स्थानान्तरण गरिसकेको अवस्था छ।
हुन्छ, म पूजनजीतर्फ आउन चाहन्छु। पूजनजी, अघि तपाईँको आवाज राम्रोसँग सुन्न सकिएन। काभ्रेको समग्र अवस्था कस्तो छ? रोसी क्षेत्रमा अहिलेसम्म उद्धार कार्य कसरी अगाडि बढेको छ?
धन्यवाद श्रद्धाजी। काभ्रेपलाञ्चोक जिल्लामा दिनभर सेनाको 3वटा हेलिकप्टर प्रयोग गरेर निरन्तर उद्धारको कार्य भइरहेको थियो। मलाई प्राप्त पछिल्लो तथ्याङ्क अनुसार 158 जनालाई आज दिनभरमा उद्धार गरेर जानकारी पाएको छु। यद्यपि उद्धार भने काभ्रेपलाञ्चोक जिल्लामा अझ पूर्ण भइसकेको अवस्था। अहिलेसम्म मृत्युको सङ्ख्या हेर्ने हो भने 33 जनाको मृत्यु भइसकेको छ भने अझै हुन्छ भने चाहिँ लामो दिन नभेटिएको हुनाले देखिन्छ। पलाञ्चोकको सबैभन्दा बढी
हुन्छ, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
भएको क्षेत्र।
उहाँहरू हुनुहुन्थ्यो हाम्रा संवाददाताहरू हुनुहुन्थ्यो चितवनबाट राजु चौधरी, यसै गरी काभ्रेबाट पूजन धिताल र धादिङबाट पुष्पनाथ अधिकारी हुनुहुन्थ्यो। उहाँहरूले निरन्तर आज दिनभरि र लगातार केही दिनदेखि विभिन्न ठाउँहरूमा स्थलगत रूपमा गएर रिपोर्टिङ पनि गरिरहनु भएको छ। बाढी पहिरोको पछिल्लो अवस्थाको बारेमा अपडेट गराइरहनु भएको छ। देशैभर परेको अविरल वर्षापछिको बाढी पहिरो र डुबानले 133 जनाको ज्यान गएको सरकारी तथ्याङ्क छ। देशैभर सुरक्षाकर्मीहरूले आफूसँग भएको स्रोत साधनको उपयोग गरेर उद्धारमा खटिएका छन्। तर पृथ्वी राजमार्गको काठमाडौँ प्रवेश गर्ने नाका झ्याप्ले खोलामा भएको विनाशबारे भने 48 घण्टासम्म सरकार नै बेखबर थियो, जसले बेपत्ता भएकाहरूको खोजी नै 2 दिनपछि मात्रै सुरु भयो।
शुक्रबारको पहिरोले काठमाडौँ प्रवेश गर्ने पृथ्वी राजमार्ग ठप्प नै थियो। अत्यन्तै संवेदनशील मध्येको एक केन्द्रीय राजधानीबाट 2 किलोमिटर पर के भएको थियो थाहा पाउन करिब 48 घण्टा लाग्यो। शनिबार साँझ सडक खुलाउन गएका सशस्त्र प्रहरी बलको टोलीले मात्रै थाहा पाए कि त्यहाँ सवारी साधन पुरिएर मान्छेहरू बेपत्ता भएका छन्। आइतबार दृश्य निकै भयावह देखियो। पहिरोले राजमार्गमा पुरिएका दुईवटा माइक्रोबस र एउटा बसबाट 35 जनाको शव निकालिसकिएको छ।
पहिरोसँगै आएको लेदोले पुरिएर बस र माइक्रोबसको अस्तित्व नै बाँकी रहेन। यो घटनास्थलबाट यो भग्नावशेष र पहिरोको सबै साधनहरूलाई हटाएर चाहिँ आवतजावतलाई सहज बनाउन जरुरी भइसकेको छ, किनभने उपचारका लागि जानुपर्ने र चाहिँ आफ्नो अन्य कामको लागि जानुपर्ने र काठमाडौँमा आवश्यक पर्ने उपभोग्य सामानको ढुवानीका लागि पनि यो क्षेत्रबाट चाहिँ अवरोध भएको हामीले देखिरहेका छौँ। त्यहाँ अझै पनि केही सवारी साधन हुन सक्ने आशंका गरिएको छ। तर आइतबार करिब 9 बजेसम्म पनि उद्धारका लागि पुगेको एउटा एस्काभेटर समेत इन्धन सकिएको भन्दै डिजेल खोजी हुँदै थियो। यसले पनि राज्य संयन्त्र कति कमजोर अवस्थामा राखिएको छ भन्ने प्रश्न पार्छ। पहिरोमा पुरिएको सामान खोजिरहेका स्थानीय र अलपत्र यात्रुले समयमा खबर गर्दा पनि उद्धार टोली नआएको भन्दै आक्रोश पोखेका छन्। 3 दिनदेखि जाममा बिताएका चालकहरू पनि सुरक्षाकर्मीलाई सूचना उपलब्ध गराएको बताउँछन्।
हिजो त अब तनावग्रस्त नि, पानी सानी पर्ने बिजोग थियो नि हिजो त। अब यस्तो देखिनु भएको छ, आउने जाने सम्भव थिएन, बाटो आवाजात सबै ठप्प। ए हाम्रो यहाँ घरहरू यस्तो भइरहेको छ पानीले डुबेर, अब यो बिजोग छ नि।
तर अहिले सहजी रूपमा चाहिँ एउटा जेसिबीहरू लगाएर केही ड्रममा डिजेलहरू ल्याएर यो स्काभेटरहरू गरेर उद्धारको कार्य तत्काल गर्न सकिन्थ्यो क्या सबै समुदाय। तर तलतिर बाटो फाइनली भएको छ। अहिले भनेकै यो खत्रीपोखरीदेखि माथिको यस्तो छ। सरकारले अब यहाँ अहिले डिजेल छैन अरे, मैले सुनेको एस्काभेटरमा डिजेल छैन। यात्रु के छ शनाखत हुन सकेको छैन, उद्धार कार्य गर्न सकेको छैन। अहिले म बस पार्कमा गाडी छोडेर म बाइक लिएर यहाँ आएको छु, किन यो सबै चिनजानको ठाउँ, आफ्नो केही गर्नु सक्छ। यहाँ मैले देख्नुभयो होला हजुरले, म यहाँ उद्धार गरिरहेको छु।
शनिबार साँझ 14वटा शव निकालिएको थियो भने आइतबार नारायणघाटबाट आएको ना 2 ख 1345 नम्बरको माइक्रोबस र लु 4 ख 2270 नम्बरको बसबाट थप 21 जनाको शव निकालिएको हो। काममा कति अलमल थियो भने काठमाडौँ र धादिङको सिमानामा भएको घटनामा कसले उद्धार टोली पठाउने भन्नेमै अलमल देखियो।
पानी निरन्तर परिरहेको र त्यहाँ मेसिन ल्याउनलाई पनि धेरै पहिरा पन्छाएर आउनुपर्ने भावनाले मेसिनहरू लिएर आउने क्रममा अलिकति ढिलो भयो। हामीले जानकारी गराउने कुरो गृह मन्त्रालयदेखि जिल्लासम्म भयो, जिल्लाबाट पनि त्यो इन्फर्मेसन काठमाडौँमा भएको आउँदैछ टोली भन्ने कुराहरू भयो र मेसिनहरूले पन्छाउँदै आउने क्रममा अलिकति ढिलाइ भयो।
आइतबार पुगेको सुरक्षा टोलीले भने सक्रियताका साथ काम गरे। त्यहाँ खटिएका सुरक्षाकर्मीका अनुसार झ्याप्ले खोलाभन्दा केही माथि गएको पहिरोले सवारी साधन अवरोध हुँदा अन्य सवारी साधन रोकिएको र त्यही बेला आएको पहिरोले बगाएको हो। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त टिमले राजमार्गको पहिरो हटाउने काम गरिएका छन्। समयमा सूचना र पहिरो हटाउन आवश्यक स्काभेटर नहुँदा उद्धारमा पनि समस्या भोग्नु पर्यो।
यहाँ नजिकै जुन होटलमा काम गर्नुहुन्छ उहाँलाई सोधेको थिएँ, यो यतापट्टि जुन पहिरो गएको देखिन्छ यो अगाडिपट्टिको, यो पहिरोले गर्दा गाडीहरू यहाँ चाहिँ रोकिएको, पानी राम्रैसँग परिरहेको अवस्था र गाडीहरू हामी यहाँ सुरक्षित हुन सक्छौँ भनेर रोकिएको अवस्थामा माथिबाट पहिरो गएको देखिन्छ।
प्राकृतिक दुर्घटना रोक्न सकिँदैन। घटनापछि सुरक्षाकर्मीले खोज तलास पनि गरिरहेका छन्, तर आवश्यक स्रोत साधन दिन मात्रै होइन, समयमै निर्णय लिन सरकार असफल भएको छ। ढिलै भए पनि सुरक्षाकर्मीले आफ्नो सक्रियताका साथ मृतकहरूको शव निकाल्ने तथा राजमार्ग खुलाउने प्रयास गरिरहेका छन्। तर राजनैतिक र प्रशासनिक नेतृत्वले विपदबाट आउन सक्ने जोखिमका बारेमा अब पनि संवेदनशील नहुने हो भने नागरिकको जीवन बचाउन कठिन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा पोस्टनाथ अधिकारी र रमेश धमला, धादिङ।
मनसुनी वर्षा सक्रिय हुने पूर्वानुमानका आधारमा सरकारी निकायहरूले नै पूर्व सूचना जारी गरेका थिए। वर्षा सुरु भएपछि रोकिने छाँट देखाइरहेकै थिएन। 2 दिनसम्म देशका ठाउँ ठाउँमा अविरल वर्षाले सम्भावित विपदको संकेत पनि देखाइरहेको थियो। तर राज्य संयन्त्र सूचना जारी गरेर आँखा चिम्म गरी बसिरह्यो। सुगम होस् कि दुर्गम, जुनसुकै स्थानमा पनि विपदको समयमा राज्यको उपस्थिति अनिवार्य हो। तर सङ्घीय राजधानीको छिमेकमै सिंहदरबारबाट 20 किलोमिटर मात्रै टाढा धादिङको झ्याप्ले खोलामा पहिरो गएको 2 दिनसम्म राज्यले थाहै पाएन। लगातारको वर्षापछि सम्भावित दुर्घटना हुन नदिन राजमार्ग नै बन्द गर्न सकिनेमा सरकारले न सवारी आवागमन बन्द गर्यो, न त ठाउँ ठाउँमा गएका पहिरो, तिनले पुरिएका सवारी साधन र तिनमा सवार यात्रुहरूबारे चाल पायो। कस्तो विडम्बना! पहिरोले पुरिएका 3वटा गाडी बल्ल तल्ल निकालेर 35वटा शव भेटिँदा समेत झ्याप्ले खोलामा कतिवटा गाडी पुरिएका छन्, त्यहाँ कति मानिस फँसेका छन् भन्ने यकिन हुन सकेको छैन। यसले हाम्रो राज्य संयन्त्र कति कमजोर छ, विपद र जोखिमबारे राज्य कति संवेदनहीन छ भन्ने छताछुल्ल भएको छ।
हुन त काठमाडौँमै 4 घण्टाभन्दा बढी समयसम्म उद्धार पर्खिरहेका डुबान प्रभावितको उद्धार त हुन सकेन। काठमाडौँ जलमग्न हुँदा पनि चुपचाप देखिएको सरकार र माताहतको प्रशासन संयन्त्र त्यति बेला मात्रै जाग्यो जति बेला देशका अधिकांश स्थानमा विपदले मानिसहरू त्राही त्राही भएर या त गुहार मागिरहेका वा उनीहरूले जनधन गुमाइरहेका थिए। यसको जिम्मेवारी कसले लिने? प्रश्न सरकारलाई हो, हाम्रो प्रशासनलाई हो, हाम्रो सारा राज्य संयन्त्रलाई। यो प्रश्नको जवाफ आउनै पर्छ। यो प्रश्न हामी जुनसुकै बेला गरिरहनेछौँ। अहिलेको आवश्यकता भनेको उद्धार, राहत र पुनर्स्थापनामा सक्रियतापूर्वक लाग्नु र नागरिकको घाउमा मलहम लगाउनु पनि हो। आफन्त, परिवारजन र सम्पत्ति गुमाएका नागरिकहरू गाँस बास र कपासका लागि सरकारको मुख ताकिरहेका छन्। यसका साथै विपदका बेलामा नागरिकलाई झन मर्कामा पार्ने गरी हवाई सेवा कम्पनीहरूले देखाएको रवैयालाई ध्यानमा राखेर काठमाडौँ लगायत देशभरका लाइफलाइन मानिने राजमार्गहरू तत्काल खुलाउने तथा विपदको नाममा अनावश्यक महँगी र कालाबजारी रोक्न सक्नै पर्छ सरकारले। अब अर्को प्रसङ्ग, लाल बकैया र बागमती नदीमा आएको बाढीले रौतहटका एक दर्जनभन्दा बढी गाउँ डुबान परेका छन्। बागमतीको पानीले 3 पालिकामा 5 स्थानमा बाँधमा क्षति पुर्याएको छ। बाढीका कारण हालसम्म 1245 घर डुबानमा परेको छ भने 5000 भन्दा बढी विस्थापित भएका छन्। दुईजनाको डुबेर मृत्यु भएको छ। जिल्लाका 7 ठाउँमा बाटो अवरुद्ध भएको छ। भारतीय बाँधका कारण डुबानमा पारेको सदरमुकाम गौरमा पनि पानीको सतह कम भइरहेको छ।
वर्षापछि आएको बाढीसँगै रौतहटको जनजीवन कष्टकर बनेको छ। रौतहटको पूर्वमा रहेको बागमती नदी र पश्चिममा रहेको लालबकैयाका कारण यहाँ वर्षेनी स्थानीय कष्ट भोग्दै आएका छन्। त्यस्तै रौतहटको 6वटा सडक खण्ड अहिले अवरुद्ध बनेको छ। रौतहटको चन्द्रपुर गौर सडक खण्डमा आवागमन अवरुद्ध हुँदा यात्रु समेत मारमा परेका छन्।
बाढीको कारणले दैनिकी अवस्थामा एकदम नाजुक अवस्थामा पुगेको छ र अहिले गौरबाट गौर चप्रो चढ्ने हाम्रो यो म्याजिक अहिलेसम्म अब पानी वर्षाको कारणले गर्दाखेरि यो अब एकदम पेसेन्जरहरू पाउन पनि गाह्रो छ।
बाढीका कारण घरबार विहीन भएका स्थानीयले कहीँ कतैबाट कुनै सहयोग नपाएको गुनासो गर्छन्।
न स्थानीय सरकार, न त प्रदेश सरकार, न त केन्द्र सरकारले चासो दिएको छ यसप्रति। यसले गर्दा हामीलाई जनधन सबैमा क्षति पुगेको छ। बस्नदेखि कठिनाइदेखि लिएर सबै थोकमा खान, बस्न, पिउन सबै।
त्यो समस्या बा कि गौर न जाइले अनि ओने से आदमी आवे एने से जाइता, घर में पानी पस गेल बा, खेत बाली सब गल गेल बा। अब कैसे रहू कैसे न रहू, कोनो समस्या में कोनो देखे वाला न बा।
दर्जनौं गाउँमा पसेको बाढीका कारण 1800 भन्दा बढी घर विस्थापित भयो भने 5000 भन्दा बढी परिवार विस्थापित भएका छन्। बाढीका कारण रौतहटमा 2 जनाको ज्यान समेत गएको छ। दुर्गा भगवती गाउँपालिका 4 का 35 वर्षीय राजकुमार मुखियाको बाढीमा माछा मार्ने क्रममा चिप्लिएर मृत्यु भएको छ भने परवाह नगरपालिकाको नरकटियामा घाँस काट्न गएकी 14 वर्षीय आशा कुमारी शाहको डुबेर ज्यान गएको प्रहरीले जनाएको छ। यसरी प्रत्येक वर्ष बाढीको चपेटामा पर्दै आएका स्थानीयका लागि कि त पूर्व तयारी गर्नुपर्छ कि त समयमै ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गौर, रौतहट।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, विपदको समयमा सुरक्षित रहन के गरिरहनु भएको छ?
साइरन भएपछि सबै बगालहरू, गाउँलेहरू, बुढापाकाहरू अनि बचाउ घरमा बस्छन्, कोही स्कुलमा आउँछन्।
सबै सामान त्यही आफ्नो उच्च ठाउँमा भगाउँछन्, उच्च ठाउँमा बस्छन्।
बाटो कस्तो छ भनेपछि त्यो हेरेर बुझेर मात्रै जानुपर्छ।
बाढी घरभित्र पस्न लाग्यो भने हामी उता भवन घर बनिरहेछ अनि त्यसैमा गएर बस्छौँ।
बाढी पहिरो यताउति नहिँड्ने, टाढाको यात्रा नगर्ने। आफ्नो घरमा पानी पसेपछि सुरक्षित ठाउँमा जानुपर्छ।
सुरक्षित स्थान कहाँ छ के छ त्यो पनि हामी खोज्नु जरुरी छ।
सामान चाहिँ सबै जोगाएर सुरक्षित ठाउँमा बस्नुपर्छ।
घरमा पानी पस्यो भने हामी मतलब छतमाथि पनि जान सक्छौँ।
सिम्टम्सहरू चाहिँ देखिन थालेपछि सबै मान्छे सचेत भएर बस्नुपर्ने हुन्छ।
साथीहरूको उच्च घरमा जानुपर्छ।
हामी पनि त त्यो पहिरोदेखि पानीदेखि चाहिँ सबै जोगिनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। बाढी पहिरोको सम्भावना भएको ठाउँहरूबाट बस्ने र त्यस्तो भइहाल्यो भने अलिकति पूर्व तयारी गर्ने।
अविरल वर्षा भयो भने हामी चाहिँ त्यहाँ जोगिनको निम्ति हामीले चाहिँ खोला नालाहरूको छेउछाउमा जानु हुँदैन।
ठुलो झरी परेको बेलामा चाहिँ घरमै सुरक्षित बस्ने र घरकै कामहरू गर्ने।
जनधनको क्षतिबाट बच्नको निम्ति मैले चाहिँ आफ्नो समुदायमा, घर परिवारमा र मेरो क्षेत्रमा चाहिँ मैले यो अभियानकै रूपमा लागेको छु।
अहिले चाहिँ नेपाल सरकारले मौसमको कारणको जुन 1-1.5 घन्टा, एक दिन अगाडि, 7 दिन अगाडि, 5 दिन अगाडि भन्छ, यसलाई पहिलो प्रथम त ख्याल गर्ने।
सरसल्लाह के हुँदैछ कसो हुँदैछ भनेर साथीहरूसँग सहकार्य गर्दै बसियो छ। खोला बाढी पहिरो ठाउँमा नजानी।
बाढी पहिरोको बेलामा चाहिँ घरदेखि बाहिर टाढा नजाने, टाढाको यात्रा नगर्ने।
बीपी राजमार्ग अवरुद्ध भएको 2 दिन भइसकेको छ। सडक डिभिजन कार्यालयले स्थानीय तहको समन्वयमा सडक खुलाउने प्रयास गरिरहे पनि ठाउँ ठाउँमा गएको पहिरो पन्छाउन कति दिन लाग्ने हो भन्ने यकिन भएको छैन। राजमार्ग अवरुद्ध हुँदा उपचारको लागि काठमाडौँ ल्याउँदै गरेका 2 जना बिरामीको सिन्धुली खण्डमा एम्बुलेन्समै मृत्यु भएको छ। टीका कुमार भुजेल र मानबहादुर सिजालीको एम्बुलेन्समै मृत्यु भएको प्रहरीले जनाएको छ। बिरामी बोकेका कम्तीमा 5वटा एम्बुलेन्स यो राजमार्गमा फसेका छन्।
राजमार्ग अन्तर्गत धुलिखेल नगरपालिका वडा नम्बर 11मा रहेको आरुबोट नजिकै रहेको हिरा पसल अगाडिको दृश्य हो। यहाँ सडकको छेउमै रहेको घर पनि जोखिममा रहेको छ। राजमार्गमा आएर बसेका पहिरोहरू भकुन्डे पुग्ने थुप्रै क्षेत्रहरूमा अझै बाँकी रहेको हामीले जानकारी पाएका छौँ भने मङ्गलटारदेखि हिँड्दै आएका यात्रुहरूले एक वर्षसम्म पनि बीपी राजमार्गलाई नेपाल सरकारले त झनै नसक्ने उहाँहरूको दाबी थियो।
दसैँको लागि चाहिँ कुरो नगरौँ, लगभग एक वर्षमा त्यो हुने सम्भावना छैन। एक वर्षमा भन्दैन, नेपाल सरकारले चाहिँ त्यो बनाउन सक्दैन। अरू देश विदेशका अरू कम्पनीले अब देशले अब त्यस्तो सहयोग पायो भने चाहिँ गर्न सक्छ कि भन्ने मात्रै हो, नेपालले त सक्दैन।
झापाबाट शुक्रबार हिँडेको, आजको फ्लाइट छ रातिको, अनि ल्याउन आउनु भनेर हिँडेको, अब बाटै यहाँदेखि बन्द रहेछ। ब्रुनाईको लागि फ्लाइट थियो आज।
पोलहरू पनि ढलेको, सडक सञ्जाल पनि तोडेको कारणले गर्दाखेरि चाहिँ हामीलाई के भएछ भने कम्युनिकेसन गर्न गाह्रो भइरहेको छ। कुन कुन ठाउँमा कति सडक बिग्रेको छ भन्ने कुरा एकिन डाटा हामीलाई पनि आएको छैन। जति हामीलाई खबर आएको छ त्यही खबरको आधारमा हामीले यसलाई सफा गर्ने, समन्वय गरेर यसलाई क्लियर गर्ने काम गरिरहेछ।
काभ्रेपलाञ्चोक जिल्लामा बाढी र पहिरोका कारण मृत्यु हुनेको सङ्ख्या 33 जना पुगिसकेको छ। 16 जना भन्दा धेरै अझै बेपत्ता हुनुहुन्छ। दिनभर जसो सेनाको हेलिकप्टर मार्फत काभ्रेपलाञ्चोक जिल्लामा फँसेका बाढी पहिरोमा पीडित रहनुभएका समग्र सम्पूर्णको उद्धार कार्यका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत निरन्तर कार्य भइरहेको अवस्था छ। कान्तिपुर समाचारका लागि पूजन धिताल, धुलिखेल, काभ्रे।
समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। 3 दिनसम्म अविरल वर्षाले देशैभर जनजीवन अस्तव्यस्त बनायो। जल तथा मौसम विज्ञान विभागका अनुसार 14 जिल्लाका 25वटा ठाउँमा अहिलेसम्मकै धेरै वर्षा रेकर्ड भएको छ। वर्षाले निम्ताएको सङ्कटले काठमाडौँ उपत्यकाका नदी किनारका बासिन्दालाई पोल्न थालेको छ। खोलामा पानीको बहाव घटेसँगै सडक सञ्चालनमा आए पनि नदी किनारका कतिपय घर नै बगेको छ भने कति घरको बस्न लायकै छैन। त्यसमाथि राज्यको उपस्थिति त देखिएकै छैन। सहकर्मी विकास आचार्यको स्थलगत रिपोर्ट हेरौँ।
म यतिखेर ललितपुर नगरपालिका वडा नम्बर 25 स्थित सयपत्री टोलमा छु र मेरो पृष्ठभूमिमा देख्न सकिन्छ अहिले यहाँ नजिकका घरहरू पूर्ण रूपमा डुबेका छन्। अहिले सामान निकाल्दै हुनुहुन्छ घरधनीहरू। नक्खु खोलाबाट आएको बाढीले पारेको प्रभाव यस्तो छ, घरभित्रका केही पनि सामानहरू यहाँका स्थानीयहरूले घरधनीहरूले निकाल्न पाउनु भएन। आफै पनि बहनी बुतो गरेर खाने श्रमिकहरू यस्तो अवस्थाले गर्दाखेरि उहाँहरू अहिले अत्यन्तै धेरै पीडामा हुनुहुन्छ। मैले देखाइरहेको यो दृश्य ललितपुरको नक्खु खोलाले पारेको असर हो र यसरी यहाँ करिब 20 घर क्षति भएको छ। यताबाट खोला आयो, खोला यताबाट प्रवेश गर्यो र यताका यी सम्पूर्ण बस्तीहरूलाई नै असर गर्यो।
प्रत्यक्षदर्शीका अनुसार, यहाँका स्थानीयहरूको अनुसार दुई मान्छेसम्म डुबाउने गरेको पानी यहाँ जमेको थियो। एकजनाको यहाँ घटनास्थलमै मृत्यु भयो भने अन्य केही घाइते पनि हुनुहुन्छ। हामी स्थानीयसँग पनि केही कुरा सोध्छौँ र अहिलेको यहाँ स्थिति भन्ने हो भने घरभित्र पानी छ, टिभी, फ्रिज, खाट, ओछ्यान केही पनि निकाल्न नसक्ने अवस्थामा अहिले उहाँहरू त्यो निकाल्दै हुन्छ। सरकारबाट केही सहयोग नभएको उहाँहरूको गुनासो छ।
सुत्ने एउटा पलङ चाहिँ निकाल्यौँ, अरू केही पनि छैन, अरू सबै बगाए। अनि अब हामी बिचल्लीमा छौँ। अब सरकारले चाहिँ अब हेर्नुपर्छ है, अब हेर्नु पर्यो, सरकारको ध्यान हामीतिर जानु पर्यो। अनि अब सबै यहाँ अब बिचल्ली परेर हामी बसेका छौँ। अब हामी कहाँ खाने, कहाँ सुत्ने, कहाँ बस्ने, त्यो हाम्रो ठेगान छैन। हामीलाई रातमा निन्द्रा पनि छैन, दिनमा हामीलाई भोक पनि छैन।
दुःखमा परेकोहरूलाई चाहिँ यसो राहत दिएपछि दियो भने यति राम्रो लाग्थ्यो होइन। विभिन्न पार्टीहरू हुनुहुन्छ, सरकारमा अहिले मजबुत दुईवटा बहुमत सरकार हुनुहुन्छ। अहिले बहुमत सरकार भएर पनि उहाँहरूले के गरेको जस्तो चाहिँ लागेन मलाई। हेर्नुहोस्, कुर्सीको मात्रै, तर जनताको यस्तो अभावमा गर्दा उहाँहरू एक शब्द बोल्नु भएको छैन नि होइन। त्यसमा चाहिँ धेरै दुःख लाग्छ सर।
कति दिन छोरी गएर बस्ने हो र हजुर? अनि हामी गरिब दुखीलाई अब हामी यस्तो गरिब दुखीलाई हेर्नु पर्यो तपाईँहरूले।
हामी उद्धारको पर्खाइमा नै बसिराखेका छौँ होइन। अब कति दाजुभाइहरू चाहिँ आउन खोज्दै हुनुहुन्छ, तर हिलोले गर्दाखेरि अलिक गाह्रो छ। अनि अर्को कुरो कस्तो भन्ने, राख्ने ठाउँ छैन कि हामीसँग। राख्ने ठाउँ नभएको हुँदाखेरि हामीले चाहिँ यो अब सामानहरू कहाँ लगेर राख्ने, कहाँ राख्ने, के गर्ने होइन, के खाने भन्ने व्यवस्था गर्नु पर्यो भन्ने कुराहरू हो होइन।
खोला यसरी आउँदैन थियो, यो खोला पहिले पारिपट्टि थियो। अनि यो करिडोर खोल्ने जुन योजना आयो त्यो योजना अनुसार चाहिँ यो करिडोर यता फर्काइयो, खोला यता फर्काइयो होइन। अनि खोला यता फर्काइसकेपछि चाहिँ जुन यो खोला बग्ने भाग नै सानो बनाइदियो क्या।
यतिखेर म बल्खु तरकारी बजार आइपुगेको छु र अविरलको वर्षासँगै आएको बाढीले, अझ विष्णुमती खोलाबाट आएको बाढीले यहाँ वितरणा मचाएको छ। करिब 500 देखि 700 हाराहारीमा व्यापारीहरूले यो तरकारी बजारबाट खरिद बिक्री गर्ने गरेका थिए। तर बाढी पसे सँगसँगै यहाँको तरकारी बजारको दृश्य देख्न सक्नुहुन्छ। यहाँ बाढीका कारणले विध्वंसै मचाएको छ। व्यापारीहरू आफ्ना माल सामानहरू बाहिर निकाल्ने, धोइपखाली गर्नेदेखि लिएर यो बजार नै सरसफाइ गर्ने काम गरिराख्नु भएको छ। एक व्यक्ति बराबर अर्थात् एक पसल बराबर करिब 70,000 देखि 80,000 1 लाखसम्म भाडा तिरेर यहाँ पसल सञ्चालन गर्दै आएका व्यवसायीहरू यो बर्खासँगै आएको बाढीले प्रताडित बनेका छन्। अघिल्लो एक महिना अगाडि आएको बाढीले पनि यत्तिकै मात्रामा क्षति गरेको थियो र उहाँहरूका अनुसार करिब यो दुईचोटि आएको बाढीले करिब 14 देखि 15 करोडको क्षति भएको जनाएका छन्।
हिजोदेखि हामी चाहिँ उद्योग स्तरमा लागिरहेछौँ। हामीले दुईवटा मेसिन जेसिबी चलाइरहेछौँ यहाँ र मेन पावर पनि त्यत्तिकै प्रयोग गरिरहेछौँ र मेन मेसिनबाट पानी, खोलाको पानी तानेर धुने कार्य पनि भइरहेछ। यो कार्यलाई एकदम निरन्तरता दिएर आजबाट 3 दिनभित्र हामीले बजार सञ्चालनमा ल्याउने तयारीमा हामी लागिरहेछौँ।
काठमाडौँ उपत्यकाका खोला घटे पनि जोखिम भने अझै टरिसकेको छैन। नागरिकले सतर्कता अपनाउनु नै यो समयमा बुद्धिमानी हुन्छ र अर्कोतर्फ सरकारले यही बेला नै आफू भएको महसुस गराउन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, ललितपुर।
सरकारले बाढीका कारण क्षतिग्रस्त संरचनाको विवरण संकलन गरी पुनर्निर्माण प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। सरकारले सिंहदरबारमा आज बोलाएको सर्वदलीय बैठकले पुल, सडक, विद्यालय, स्वास्थ्य चौकी, विद्युत संरचना लगायतमा भएको क्षतिको विवरण संकलन गरी पुनर्निर्माण प्रक्रिया अघि बढाउने लगायतका निर्णय गरेको हो। बैठकले घरबास गुमाएका पीडितको पुनर्स्थापनाका लागि राष्ट्रिय जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरणसँगको समन्वयमा सहरी विकास मन्त्रालयले उचित आवासको प्रबन्ध गर्न आवश्यक प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। सरकारले अवरुद्ध राजमार्ग तत्काल खुलाउने र अलपत्र यात्रु लगायत पहिरोमा परेकाहरूको उद्धारलाई प्राथमिकता दिएर काम गर्ने पनि जनाएको छ।
बाढी पहिरोमा परी प्रभावित भएका र घाइते भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान, खाना, पानी र अन्य राहत सामग्री उपलब्ध गराउने एक नम्बरमा। दुई, वर्षाका कारण गएको पहिरो र बाढीले आवागमन अवरुद्ध भई गन्तव्यमा पुग्न नसकी फँसेका यात्रुहरूलाई सम्बन्धित जिल्ला व्यवस्थापन समिति, जिल्लाको यातायात व्यवसायी सङ्घ र सम्बन्धित प्रदेश व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति र सुरक्षाकर्मीको संयुक्त पहलमा गन्तव्यसम्म पुर्याउने निर्णय भएको छ।
तर बैठकमा विपक्षी दलहरूले भने सरकारको आलोचना गरेका थिए। भारी वर्षाको प्रक्षेपण भएको अवस्थामा पनि सरकारले पूर्व तयारीमा ध्यान नदिँदा ठूलो मानवीय क्षति भएको, हवाई टिकटमा मूल्य बढ्दा पनि सरकारले व्यवस्था गरेको आरोप लगाएका थिए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विपदको पूर्वानुमान हुँदाहुँदै बाढी पहिरो प्रभावितको समयमै उद्धार नहुनुलाई के भन्ने? ए सरकारको लाचारी, बी पूर्व तयारीमा लापरवाही र सी स्रोत साधनको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारको लाचारीमा 51%, बी पूर्व तयारीमा लापरवाहीमा 43% र सी स्रोत साधनको अभावमा मात्र 6% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
देशकै व्यस्त राजमार्ग, त्यो पनि काठमाडौँसँग जोडिएको धादिङको झ्याप्ले खोलामा भीषण पहिरो जाँदा पनि समयमा उद्धार हुन नसक्नुलाई के भन्ने? ए कमजोर राज्य संयन्त्र, बी सरकारी गैर जिम्मेवारी र सी जोखिमको बेवास्ता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अर्को प्रसङ्ग, लगातारको वर्षापछि राजधानीलाई जोड्ने राजमार्गहरूमा पहिरो जाँदा यातायात पूर्ण रूपमा अवरुद्ध छ। दशैं तथा अत्यावश्यक कामका लागि काठमाडौँ बाहिर आवत जावत गर्न यतिखेर मानिसहरूलाई हवाई यात्रा एक मात्र विकल्प छ। यस्तो विपत्तिमा नागरिकलाई साथ र सहयोग दिनुपर्नेमा एयरलाइन्स कम्पनीहरूले टिकटमा दोब्बर मूल्य बढाए। एयरलाइन्स कम्पनीहरूले भाडामा मनपरी गर्दा नियामकहरू भने रमिते बनिरहेका थिए।
नेपाल एयरलाइन्सले काठमाडौँ दिल्लीको एकतर्फी भाडा 14,721 तोकेको छ। यस हिसाबले नेपालको धनगढीको हवाई भाडा पक्कै पनि कम छ भन्ने तपाईँलाई लाग्ला, तर तपाईँलाई यस्तो लाग्नु नै गलत हो भन्ने तथ्याङ्कले देखाउँछ। राजधानीलाई जोड्ने राजमार्गमा यातायात पूर्ण रूपमा ठप्प भएका बेला एयरलाइन्स कम्पनीहरूले धनगढीको भाडा दिल्लीको भन्दा झन्डै 3000 बढी अर्थात् 17,000 तोके। धनगढी त अझ टाढा भयो। अनलाइन बुकिङ गर्नेहरूले भइरहेको टिकट लिन खोज्दा अधिकतम भाडा 17,000 देखायो, जबकि सामान्य अवस्थामा भइरहेको एकतर्फी भाडा 6,000 भन्दा तलै हो। देशले प्राकृतिक विपत्तिको सामना गरिरहेको र नागरिकले सास्ती खेपिरहेको बेला सबैले सहयोग गर्नुपर्ने हो, तर यही बेलामा मनोमानी ढङ्गले नागरिकसँग अरू विकल्प नभएको मौकामा एयरलाइन्स कम्पनीहरूले लुट मचाएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भयो। विरोध भएपछि अमेरिका भ्रमण रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारे बोल्नुभयो, तर देशकै प्रमुख कार्यकारीले सामाजिक सञ्जालमा यसबारे राखेको चासो अनुरोध गर्छु भन्नेमा सीमित थियो। उहाँले लेख्नुभएको छ, हवाई भाडा अरू बेलाभन्दा महँगो भएको गुनासो सामाजिक सञ्जालमा सुनिएको छ। हवाई सेवा दिँदै आएका एयरलाइन्सलाई यस्तो विपत्तिको समयमा यात्रुसँग पहिलेभन्दा सहुलियत मूल्यमा या पहिलेकै दरमा भाडा लिएर सहयोग गर्न हुन अनुरोध छ। जबकि सामान्य समय होस् या विपत्तिको समय, मनोमानी कालाबजारी गर्नेलाई तत्काल कारवाही गर्न सक्ने कानुन छ। प्रधानमन्त्रीको स्ट्याटसमा विवेक तिमिल्सिना लेख्नुहुन्छ, नेपाली एयरलाइन्सको लापरवाही अब हद पारिसक्यो। देशभर बाढी र पहिरोले सङ्कट निम्त्याउँदा मानिसहरू अन्यलमा परिरहेका बेला भाडा अन्तर्राष्ट्रिय उडानभन्दा दोब्बर छ। काठमाडौँबाट दिल्लीको भाडा 11,282 छ, तर धनगढीको भाडा 17,000। आखिर हामीलाई ठग्नुपर्ने कति बेला हो भनेर कुरेर बसे जस्तो छ। हवाई भाडामा मनपरी मूल्य कायम गरिएको बारेमा संसदीय समितिले समेत चासो देखाएको छ। राज्य व्यवस्था समितिले हवाई भाडा नियन्त्रण गर्न पर्यटन मन्त्रालयलाई निर्देशन दिएको छ।
यो अवस्थामा सम्पूर्ण हवाई सेवा निगम कम्पनीहरूले सबैले, नेपाल सरकारको पनि र अन्य प्राइभेटहरूले पनि अझ सरलता र अझ सहजताका रूपमा टिकट उपलब्ध गराएर राहत उपलब्ध गराउने बेलामा महँगो भाडा दर लिएको गुनासो आउन थाल्यो र मैले आज एउटा निर्देशन समितिबाटै मन्त्री परिषदको कार्यालय र पर्यटन मन्त्रालयलाई अनुरोध गरेका छौँ र निर्देशन दिएका छौँ। यो बेला तपाईँहरू चाडपर्वको बेला, एक त जहिले पनि चाडपर्वको बेला ब्ल्याकमेलिङ गर्ने, कालाबजारी गर्ने व्यापारीहरूले यो पद्धतिको विकास भइरहेको बेला हवाई सेवा निगम कम्पनीहरूले पनि यो काम गर्यो भने योभन्दा दुःख लाग्दो इतिहासमा केही हुने छैन। यो बेला अझ सकिन्छ ज्येष्ठ नागरिक, बिरामी, अपाङ्गलाई फ्रीमा जति सकिन्छ सक्ने सहयोग राज्यले गरोस्। सक्दैन भने यो बढी भाडा लिएर ल्याउने यो गलत काम हो। यसलाई हामीले तुरुन्तै निर्देशन दिएका छौँ।
खासमा विपत्तिका बेला एयरलाइन्स कम्पनीहरूले सहुलियतपूर्ण रूपमा सेवा दिएर सामाजिक उत्तरदायित्व निर्वाह गर्नुपर्ने हो, तर अप्ठ्यारो परिस्थितिको फाइदा उठाउने मौका यही हो भने जस्तै गरी एयरलाइन्स कम्पनीहरूले मनपरी मूल्य तोक्ने गरेका छन्। नियामक निकाय नागरिक उड्डयन प्राधिकरणले भने टिकटमा माथिल्लो सीमा तोकिए पनि हाल न्यूनतम मूल्यमै सेवा दिन निर्देशन दिएको जनाएको छ।
अहिले जे भइरहेछ त्यो अधिकतम र न्यूनतम प्रचलित कानुन बमोजिम हो, तर यस्तो अवस्थामा चाहिँ मानवीय पक्ष र एउटा चाहिँ तपाईँको चाहिँ संवेगात्मक पक्षलाई पनि ध्यान दिएर राष्ट्र र समाजको तपाईँको चाहिँ कर्पोरेट रेस्पोन्सिबिलिटीको लागि चाहिँ तपाईँको वायु सेवा कम्पनीहरूले अपर फेयर होइन कि अघि पछिको नर्मल डिमान्ड सप्लाईको रुलभन्दा यस्तो विपत्तिमा चाहिँ तपाईँहरू अलिकति होइन मानवीय पार्टलाई हेरेर होइन तपाईँको चाहिँ अप्टिमम लेभलको फेयरहरू चाहिँ बिक्री गर्नुहोस् भनेर हामीले आज उहाँहरूलाई चाहिँ निर्देशन दिएका छौँ।
प्रधानमन्त्रीको अनुरोध र नागरिकको चर्को आलोचनापछि एयरलाइन्स कम्पनीहरूले माथिल्लो दरमा टिकट नबेच्ने निर्णय गरेका छन्। यो निर्णय 16 असोजसम्म लागू हुने वायु सेवा सञ्चालक सङ्घले जनाएको छ। तर जति बेला नागरिकलाई अप्ठ्यारो पर्छ, जति बेला नभई नहुने परिस्थिति सिर्जना हुन्छ, त्यही बेला सेवा प्रदायकहरूले मूल्य र शुल्कमा मनपरी गर्ने प्रवृत्ति छ। अहिले काठमाडौँ भित्रिने सबै नाका बन्द भएका बेला अब तरकारी र खाद्यान्न तथा अन्य अत्यावश्यक वस्तुमा यस्तै मनोमानी मूल्य र कालोबजारी हुने सम्भावना छ। यसमा पनि सरकार सामाजिक सञ्जालको स्ट्याटसमा मात्रै सीमित नहोस्।
सर्वोच्च अदालतले सिधाकुरा.कममा डार्क फाइल भनेर प्रसारित सामग्री विरुद्ध परेको अदालतको अवहेलना मुद्दामा 3 जनालाई जेल सजाय हुने फैसला गरेको छ। सर्वोच्चको 9 सदस्यीय बृहत पूर्ण इजलासले फेक अडियो बनाउने राजकुमार तिमल्सिनालाई 6 महिना र प्रकाशन तथा प्रसारण गर्ने सिधाकुरा अनलाइनका सञ्चालक युवराज कणेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानालाई 3-3 महिना कैद सजाय सुनाएको हो। सिधाकुरा अनलाइनको हकमा भने 5,000 रुपैयाँ जरिवाना तोकिएको छ। अनलाइनले आफै क्षमायाचना गरेमा 5,000 जरिवानाको सजाय मिनाहा हुने फैसलामा उल्लेख छ। सिधाकुराका सञ्चालक र सम्पादकलाई लिखित निवेदन दिएर प्रसारित सामग्रीमा क्षमायाचना गरेमा तोकिएको सजाय घटाएर 7 दिन कायम हुने उल्लेख छ। तिमल्सिनाको हकमा भने तोकिएको सजाय भुक्तान गर्नुपर्नेछ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नहकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकाल रहेको बृहत पूर्ण इजलासले मुद्दाको किनारा लगाएको हो। सिधाकुराले तयार पारेको अडियो सामग्री भ्रामक र असत्य भएको प्रहरी अनुसन्धानबाट पुष्टि भएपछि त्यसकै आधारमा जिल्ला सरकारी वकिल कार्यालयले तिमल्सिना, कणेल र ढुङ्गाना विरुद्ध साइबर अपराध सहितका 3 कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भइसकेको छ। यसमा अदालतले 3 जनालाई धरौटीमा रिहा गरेको छ। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
बाढी र पहिरोका कारण सडक र पुलमा गरी 2 अर्ब 50 करोड भन्दा बढीको क्षति भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। बाढी र पहिरोले 21 किलोमिटर सडक पूर्ण रूपमा क्षति गरेको छ भने 7वटा पुल बगाएको छ। वर्षा रोकिएसँगै बन्द भएका सडक खुलाउने कार्य भइरहेको छ भने पुल बगेका ठाउँमा बेली ब्रिज हालेर पुनः सञ्चालन गरिने मन्त्रालयले जनाएको छ। बाढी र पहिरोका कारण ऊर्जा तथा सिंचाई क्षेत्रमा 4 अर्ब 35 करोड रुपियाँ भन्दा बढीको क्षति भएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। मन्त्रालयमा आइतबार पत्रकार सम्मेलन गर्दै ऊर्जा मन्त्री दीपक खड्काले बाढीका कारण 625 मेगावाट जडित क्षमताका 11 आयोजनामा क्षति पुगेको जानकारी दिनुभयो। यस्तै 1010 मेगावाट जडित क्षमताका निर्माणाधीन 15वटा आयोजनामा समेत क्षति पुगेको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको कन्ट्रोल रुम पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। माथिल्लो तामाकोशीमा 3 दिनदेखि विद्युत उत्पादन हुन सकेको छैन।
अब अन्तर्राष्ट्रिय समाचार। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खमेनीले हिजबुल्लाह प्रमुख हसन नसरुल्लाहको हत्याको मूल्य इजरायलले चुकाउनु पर्ने चेतावनी दिनुभएको छ।
लेबनानको राजधानी बेरुतमा इजरायली सेनाले हिजबुल्लाहको भूमिगत मुख्यालयमा आक्रमण गर्दा प्रमुख नसरुल्लाह मारिएपछि खमेनीले यस्तो चेतावनी दिनुभएको हो। हिजबुल्लाहका प्रमुखको मृत्युमा इरानले 5 दिन शोक मनाउने घोषणा गरेको छ। यता इजरायली सेनाले हिजबुल्लाह विरुद्ध आक्रमण जारी राखेको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पहिलो संस्करणको एभरेस्ट महिला भलिबल लिग भोलिदेखि सुरु हुँदैछ। लिग असोज 14 देखि 19 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुनेछ। प्रतियोगितामा Lalitpur Queens, Kathmandu Spikers, Madhesh United, Chitwan Shakti, Gandaki Thunders र कर्णाली यसबीच गरी 6 टोली सहभागी हुनेछन्। उद्घाटन खेलमा काठमाडौँ स्पाइकर्सले ललितपुर क्विन्स विरुद्ध खेल्नेछ। खेल दिउँसो 3:45 बजे सुरु हुनेछ। सोही दिन मधेस र कर्णाली तथा चितवन र गण्डकी बीच प्रतिस्पर्धा हुनेछ। सहभागी 6 फ्रेन्चाइजी टोलीबीच सिंगल राउन्ड रोबिन लिगका आधारमा फाइनल सहित 16 खेल हुनेछन्। लिगमा शीर्ष 2 स्थान हासिल गर्ने टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा फाइनल बाहेक हरेक दिन 3 खेल आयोजना हुँदैछन्। पहिलो संस्करणको एभरेस्ट महिला भलिबल लिगको च्याम्पियन को बन्छ त्यसको टुङ्गो 5 दिनपछि लाग्नेछ। 6वटै फ्रेन्चाइजले बलियो टोली बनाएका छन् र उनीहरूको सबैभन्दा ठूलो लक्ष्य नै उपाधि हो। युवा खेलाडीले यो लिगलाई सिक्ने सुनौलो अवसरका रूपमा लिएका छन्।
अब हाम्रो टिममा चाहिँ भन्ने भने 3 जना विदेशी प्लेयर आउनु भएको छ, एकजना चाहिँ इन्डियाबाट अनि 2 जना बाहिरबाट होइन। त्यही भएर हाम्रो टिम पनि राम्रो छ र अब हाम्रो नेपाली टिमसँग चाहिँ अब कतिसम्म घुलमिल हुन सक्नुहुन्छ र उहाँहरूले कतिको आफ्नो खेल्न सक्नुहुन्छ भन्नेमा भर पर्छ होइन। त्यही भएर टिम चाहिँ राम्रै छ। अब हेर्दै जाऊँ कस्तो खेल्नुहुन्छ उहाँहरूले। टार्गेट चाहिँ त्यही हो, अब सबैको गोल्ड मेडल नै हो, मेरो पनि गोल्ड मेडल नै हो, जितेर यो ट्रफी उचाल्ने नै हो।
लिग खेल्नलाई चाहिँ एकदम एक्साइटेड छु होइन। अनि त्यसपछि यसमा चाहिँ सबै विदेशी प्लेयर्सहरू पनि इन्क्लुड हुनुहुन्छ होइन, तिन तिनजना। अनि हाम्रोबाट पनि अब एउटा इन्डियन प्लेयर आउनु भएको छ र एउटा रसियन र एउटा क्यानाडियन प्लेयर आउनु भएको छ र जस्ट एकदम कम्पिटेटिभ नै हुन्छ जस्तो लाग्छ मलाई। सबै टिम उस्ता उस्तै हुनुहुन्छ, तर हामीले चाहिँ अब आफ्नो बेस्ट दिएर जित्ने नै कोसिस गर्ने छौँ भनौँ होइन।
हाम्रो चाहिँ तिनजना थाइल्यान्डबाट ल्याएको छ खेलाडीहरू, सो एउटै टिमको उहाँहरू होइन। सो राम्रै छ अहिलेसम्म। हिजो भर्खर उहाँहरू आउनु भएको भएर चाहिँ मिक्स गरेर खेल्दाखेरि फर्स्टमा गाह्रो हुन्छ जस्तो लागेको थियो मलाई चाहिँ ट्रेनिङ गर्दाखेरि नि होइन, तर राम्रै भएको जे होस् कम्बिनेसन चाहिँ। सो अब इभन हाम्रो भोलि पनि अब फर्स्ट गेम छ काठमाडौँसँग होइन। सो सबैको टिम टफ नै छ। सो कसको राम्रो कसको नराम्रो भन्न सकिन्न होइन। सो अब गेम खेलेर मात्रै थाहा हुन्छ अब त्यो चाहिँ।
टिम अब हाम्रो बाहिरको प्लेयरहरू 3जना हुनुहुन्छ, एकजना ग्रिसबाट अनि टर्की अनि युएसएबाट हुनुहुन्छ। अब टार्गेट भन्दा त अब सबैजनाले अब जित्ने नै भनेर राम्रो राम्रो प्लेयरहरू ल्याएर टिम स्ट्रङ बनाउनु भएको हुन्छ नि त। हाम्रो पनि अब त्यही हो, जित्ने नै हुन्छ।
टिम चाहिँ अब एक्सपिरियन्स प्लेयर पनि हुनुहुन्छ, नयाँ प्लेयर पनि हुनुहुन्छ, अनि अब नयाँ सेटर पनि आएको छ। र हामीले सोचे अनुसार चाहिँ अब भनौँ न सेटरसँग अलिकति सेट हुन्न कि फिल भइरहेको थियो, तर उसँग एडजस्ट भइरहेको छ। अब 3 दिनको ट्रेनिङले चाहिँ अलिकति सजिलो भयो। अब सबैले भन्ने टार्गेट त त्यही हो, ट्रफी जित्ने नै हो। अब हाम्रो चाहिँ के छ भने अहिलेलाई चाहिँ आफ्नो बेस्ट दिने, 100% दिउँ, रिजल्ट आफ्नो हातमा आउँछ।
खुसी लागिरहेको छ अब दिदीहरूसँग खेल्न पाउँदा होइन। अब कहिले खेलेको थिएन, अब खेल्न पाइरहेको छु। अब सबै टिमको टार्गेट जित्ने नै हुन्छ होइन, अब हाम्रो पनि छ जित्ने।
नेपाल, क्यानाडा र ओमन सम्मिलित त्रिकोणात्मक T20I सिरिजको आफ्नो दोस्रो खेलमा नेपालले आज ओमनसँग प्रतिस्पर्धा गर्दैछ। किङ सिटीमा खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। निरन्तर हारको श्रृङ्खलाबाट गुज्रिरहेको नेपालले क्यानाडामा पनि खराब प्रदर्शन गरेको छ। नेपालले T20I सिरिजमा पनि खराब ब्याटिङलाई निरन्तरता दियो। गैराती भएको खेलमा नेपाली घरेलु टोली ओमनसँग 14 रनले पराजित भएको थियो। नेपाली टोली एक दिवसीय र T20I गरी पछिल्ला 10 खेलमा जितविहीन छ। ओमन विरुद्ध आज हुने खेलमा गुलसन झाले अवसर पाउन सक्नेछन्। क्यानाडा भ्रमण अन्तर्गत लिग 2 सिरिजमा गुलसन नेपालका लागि सर्वाधिक रनकर्ता थिए भने उनले नै नेपालबाट सबैभन्दा बढी विकेट लिएका थिए। T20Iमा नेपाल र ओमनको हालसम्म 6 खेल खेल्दा दुवै टिमले समान 3-3 जित हात पारेका छन्। निरन्तरको हार प्रशिक्षक मोन्टी देसाई र कप्तान रोहित पौडेलका लागि चिन्ताको विषय भन्दा नेपाली टोली यस खेलमार्फत लय समात्ने लक्ष्यमा हुनेछ। नेपालमा आयोजना हुने एसिया सेभेन्स रग्बी खेल्न नेपाली सिनियर टोलीको आज घोषणा भएको छ। नेपाल रग्बी संघले आयोजना गर्ने एसियाली स्तरको प्रतियोगिताका लागि संघले आज टिमको घोषणा गरेको हो।
नेपालको पुरुष र महिला दुवैतर्फ सहभागी बनेको छ। पुरुषतर्फको नेपाली टिममा विवश बासु, सबिन महत, क्याल्भिन जोशी, विराट श्रेष्ठ, यदु अधिकारी, निरोज कार्की, विक्रम पुरी, नवीन बाबु बहादुर मगर, गणेश बानिया, विजय खड्का र कपिल ठकुरी रहेका छन्। यसैगरी नेपाली महिला टिममा आशा कुँवर, पुनम भुजेल, सुस्मिता छेत्री, अनु शेर्पा, विकास राई, रोजिना पोखरेल, विकासा राई, रोजिना पोखरेल, विनिता शाही ठकुरी, सुजा राई, मनिषा घिसिङ, मनिषा थापा मगर, कमला राई र सृजना राई रहेका छन्। नेपाली टिम विगत 2 हप्तादेखि प्रशिक्षणमा छ। 17 देशका टिम सहभागी हुने प्रतियोगिता यही असोज 18 र 19 गते दशरथ रङ्गशालामा आयोजना हुनेछ। पुरुषतर्फ 14 र महिलातर्फ 8 टिम सहभागी बन्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।